हामी पर्यटनमा विविध कारणले विविध पार्टीका संगठनहरू चलायमान छन्, ती कुरा यथार्थ कुरा पनि हो। यो समयको आवश्यकताले त्यो ठाउँमा पुर्याएको छ र मलाई यसमा कुनै हिचकपा छैन। म तपाईँको कसको प्रतिनिधित्व गर्छु भन्ने कुरा तपाईँहरूलाई प्रष्टै थाहा छ, मैले भन्नुपर्ने जस्तो पनि लाग्दैन। तर यो के चाहिँ होइन भने हामी नाटाको चुनावमा वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन त्यसको आधारमा हुँदैन। मेरो नेतृत्वमा बन्ने टिम वामको पनि हुन्छ, लोकतान्त्रिक पनि हुन्छ र सबै पुराना व्यवसायीहरूको प्रतिनिधित्व हुन्छ। यो साझा टिम हुन्छ र हामी राजनीतिक चुनावसम्म गर्छौँ। चुनावमा नेतृत्वको लागि अवश्य राजनीतिक हुन्छ, पार्टीगत होला, व्यक्तिगत होला, पुराना होला, बफर जोनका साथीहरूसँग हुन्छ, यो राजनीतिक हुन्छ। तर चुनाव भइसकेपछि हाम्रो राजनीतिको चाहिँ चरण दोस्रो चरणमा छ। अब हामी 470 500 व्यवसायीहरूको बीचको कसरी उनीहरूलाई समृद्धि गराउने भन्ने त्यो राजनीतिमा हामी प्रवेश गर्छौँ। यसका चरणहरू हुन्छन्। हामी नेतृत्वमा गएर तपाईँले भने जस्तै हाम्रा विभिन्न सङ्गठनहरूको बलमा हामी त्यहाँ पुग्छौँ, तर इम्प्लिमेन्ट गर्दा त्यो चाहिँ तपाईँको हाम्रा नाटाका सदस्यहरूको हितमा हामी काम गर्छौँ। त्यहाँ पार्टीगत हितको भन्दा पनि यदि ती व्यवसायको हित भयो भने पार्टीको एजेन्डा त्यसै स्थापित भयो भने यो आधार गर्छौँ र सङ्गठनभित्र हामीले राजनीति गर्दैनौँ, हामीले राजनीति चाहिँ आफ्ना सङ्गठनहरूमा गर्छौँ। सबै साथीहरूको चाहना अहिले चाहिँ सर्वसम्मति टिम निर्माण गरौँ र मेरै नेतृत्वमा गरौँ भन्ने चाहना छ। सबै अलमोस्ट पूर्व अध्यक्षहरू, सिनियर इन्टरप्रेनरहरू, अहिलेको कार्य समिति सबै साथीहरूको एकमन चाहना यही छ। हामी सर्वसम्मतिको धेरै नजिक छौँ, हुन पनि सक्छ। कथम कदाचित भएन भने पनि म चाहिँ अध्यक्षको हिसाबमा, प्रत्याशीको हिसाबमा चाहिँ 12 तारिक हुने निर्वाचनमा आफू उम्मेदवार घोषणा गरिसकेको र त्यसको एउटा सक्षम सबल क्षेत्रीय रूपमा या व्यावसायिक रूपमा एउटा सबल टिम बनाएर अगाडि जाने कुराहरू तपाईँहरूलाई मैले आज अनुरोध गरौँ। धेरै प्रोजेक्टहरू 2 वर्षपछि चाहिँ तपाईँको सञ्चालन ल्याउने गरी तयार गरेको छु र यो 2 वर्ष म नाटामा नेतृत्व गरेर आफ्नो अनुभव ज्ञानलाई कम्तीमा पोलिसीमा, मेरो पहिलो कुरा चाहिँ पोलिसीमा अलि बढी हामी कसरी पर्यटनलाई पोलिसीमा चाहिँ इन्ट्रिट गर्न सक्छौँ, विशेष गरी अब यो सङ्घीय रूपमा गएको बेलामा पर्यटनलाई कसरी सङ्घीयतामा स्थापित गर्न सकिन्छ र 5 मिलियन पर्यटकलाई चाहिँ तपाईँको डेलिभरी गर्नलाई हामी के आधारमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै प्रमुख एजेन्डा रहनेछ। अहिले एसियाको पर्यटक वृद्धि तपाईँको एभरेज 14 देखि 16% छ एभरेज एभ्री इयर, र हामीले 5 मिलियन पुर्याउनलाई 33% पर इयर बढाउनुपर्छ। त्यो वास्तवमा सम्भावना पनि छ, तर त्यसका लागि पूर्वाधारहरू र स्रोतमा अहिलेको हाम्रो एयरपोर्टले त्यति धान्दैन, अहिले हाम्रा होटलहरूले त्यो धान्दैनन्, अहिलेको हाम्रो ट्राभल एजेन्सीको हामीले दिने सर्भिसले धान्दैन। त्यो भएर हामीले एउटा के गरेका छौँ भने अहिले भर्खरै लास्ट विक हामीले एउटा मिटिङ गरेका थियौँ, हान, नाटा, टान, नेपाल पर्यटन बोर्ड, एयरपोर्ट लगायतको हामीले अहिले के भनेका छौँ भने अब पक्कै पनि एउटा नयाँ स्थिर सरकार बन्छ। त्यो सरकार बन्न अगाडि 5 मिलियन पर्यटक पुर्याउनलाई के के चाहियो, एयरपोर्ट के चाहियो, एयरपोर्टलाई सुविधा के हो, हामीलाई पर्यटकहरू 5 मिलियन सर्भिस दिनको लागि एभ्री इयर 33% ग्रोथ गर्नका लागि हामीलाई के चाहिने हो, त्यसको लागि हामीले गर्ने। हामीसँग अहिले रुम कति छ, इन्भेन्ट्री उसले निकाल्दा उसलाई चाहिँ थप पर्यटकलाई सुविधा दिनलाई उसको लागि के चाहिने हो, ट्रेकिङ व्यवसायलाई के चाहिने हो भनेर हामीले यो बारेमा एउटा चाहिँ सोल डकुमेन्ट बनाउँदैछौँ। त्यो डकुमेन्ट हामी तपाईँहरूलाई पनि उपलब्ध गराउँछौँ र सरकारलाई पनि दिन्छौँ र हामी यो चाहिँ हाफाजाट गरेका छैनौँ र सरकारलाई पनि भनेका छौँ। हाम्रो कारण के हो भने यो हाम्रो भन्दा पनि यो अब बन्ने सरकारको मुद्दा, उनीहरूले घोषणापत्रमा नै 5 मिलियन पर्यटक पुर्याउँछु भनेका छन् र हामी के भन्न चाहन्छौँ भने यदि 5 मिलियन पर्यटक 50 लाख पुग्दैन भने त्यो तपाईँले घोषणापत्र पनि सच्याउनुपर्छ र हामीलाई यो यो कुराहरू चाहिन्छ भनेर यो अब सरकारको एजेन्डा बन्छ भन्ने हामीलाई लाग्छ र त्यसमा हामी घनीभूत रूपमा तपाईँहरूसँग बसेर छलफल पनि गर्छौँ र यसको चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइटमा निकालेर सरकारसँग लबिङ गरेर यसमा हामी अगाडि बढ्छौँ। जति यो 30 वर्षमा मैले पर्यटनमै काम गरेँ, लगानी गरिरहेको छु भने त्यो पनि भोलिको लागि मेरो जीवनको अन्तिम लक्ष्य नै पर्यटन, नेपालमा पर्यटनलाई कसरी राम्रो गर्ने भन्ने नै विषयमा नै म केन्द्रित छु। हाम्रो अग्रजहरूको पनि चाहना के छ भने कम्तीमा मेरो नेतृत्वमा सर्वसम्मत होस् भन्ने उहाँको चाहना छ। अध्यक्षमा अरू साथीहरूको क्लाइम भए पनि त्यो चाहिँ सहमतिको लागि कोही बाधक छैन। हामीहरू केही पदमा चाहिँ अलि नेगोसिएट गर्नुपर्ने भएर साथीहरूको अलि बढी अब सहमति हुने र चुनाव हुने प्रक्रिया फरक हुने कारणले अलिकति रोकेका छौँ।